शुभ जन्मदिन वात्सल्य।
Thank you मामु।
आधा घन्टा कुरेपछि पण्डितजी महाराजको सवारी भयो। के भयो? टमाटर। हेलो बात्सु, बात्सु चाहिँ यत्रो छोरो पनि बनाइयो।
हेलो।
हेलो, हामी चाहिँ बात्सुलाई रेडी गर्दैछौँ कि यहाँ। Our Bibu is huge ramen lover है। आज चाहिँ हो बात्सुको बर्थडे। फर्स्टमा नुहाइधुवाइ गरेर बात्सु रेडी भएर कहाँ जान लाग्यो बात्सु? पशुपतिनाथ भोलेनाथको दर्शन गर्न भन्छ।
भोलेनाथको दर्शन गर्न।
फोन बज्यो? ल यता आऊ। बिबुको सल छ रे, बिबु पनि रेडी, मामा पनि रेडी। हामी जाँदैछौँ पशुपतिनाथको दर्शन गर्न। लागेको रे हजुर?
पशुपतिनाथ।
महाराजगञ्जको जाममा छौँ हामी चाहिँ। हेलो बिबु बात्सु, गर्मी भएको छैन हजुरहरूलाई?
छैन, मलाई चाहिँ गर्मी भएको छ।
गर्मी भएको छ हजुरलाई?
फ्यान चलाइदिउँ, चलाइदिउँ।
हुन्छ।
ओहो, ल आयो हावा। यस्तो गर्मी बढाएको छ काठमाडौँमा चाहिँ भत्तै। अर्को जाम हामी ट्राभलमा परेर बल्ल जाम खुलेर अब अगाडि बढ्दैछौँ। इको पार्कनेर पनि जाम। आज चाहिँ जाम चाहिँ भेटेकै हो हामीले। अनि बात्सु हजुर त अगाडिबाट पछाडि आइसकेछ त, किन पछाडि आइस?
दिदीले भनिसक्यो त,
के गरेछ?
दिदीले भनिसक्यो त्यही भएर।
दिजूले पछाडि जाऊ भन्छ? ए अघि त मामु हजुरसँग बस्नु मन लाग्यो भने जस्तो सुनेको थिएँ, होइन?
होइन।
दिजूले पठाएर पो हो? ओहो, मामु त्यसै मक्ख परेछ है। हामी चाहिँ लगभग आइपुग्यौँ अब, तर आज अलि विशेष भिडभाड देखिरहेको छु। हेरौँ, एकदम भिड छ आज चाहिँ, एकदमै धेरै नै भिड छ। बिबु साइड लागेर हिँड ल छोरी। हामी चाहिँ इन्ट्री गरिसकेका छौँ। अब सरलाई भेट्छौँ अनि भित्र जान्छौँ। टिकटहरू सबै गरिसकेका छ विशेष पूजाको लागि। अब बात्सुको चाहिँ आज विशेष पूजा गरिदिउँ भनेर जुत्ता खोलेर त्यो झोलामा हालिसक्यो है। अनि टोकन लिएर जानुपर्छ के जुत्ता?
मामु हजुरको फोन आइरहेछ।
उठाइदेऊ पापाको फोन हो। ल यो चाहिँ यता डिपोजिट गर्नुपर्छ है। एकदमै भिड छ, एकदम भिड छ। शम्भो शिव, एकदमै भिड छ, एकदमै राम्रो नजारा। ल जाऊ जाऊ। बच्चाहरूको यसो फोटो सेसन गरौँ भनेको ठ्याक्कै अगाडि आएर क्यामेरामा ल यस्तै यस्तै चलिराखेको छ है। हामी चाहिँ दर्शन गरेर आइसक्यौँ। आज चाहिँ बात्सुको जन्मदिन, भित्र पञ्चामृत पूजा गरेर बिबु चाहिँ रुद्राक्ष खाँदै हुनुहुन्छ। बिबुलाई भोक लागे जस्तो छ। हेलो वात्सल्य, बोलो महादेव की जय, बोलो भोलेनाथ की जय, बोलो आराध्य देव की जय, बोलो इष्टदेव की जय। ल हामी चाहिँ दर्शन गरेर अब जाँदैछौँ। हजुर त्यही तल त्यो ठ्याक्कै त्यो चन्दन प्रसाद बाँड्ने रहेछौँ। पिँढीमा बसिरहेछौँ। ल हजुर 5 मिनट कुरिरहेछु।
ल हस्, यस्तो छ पण्डितजी महाराजहरू आजको दिनमा साह्रै व्यस्त। कसलाई कुरिरहेको छोरी? कसलाई कुरिराखे कि पापालाई? यी बच्चाहरूको इयर बबल फुराउने कार्यक्रम, पापा कुरेर बस्दैछन्। लगभग आधा घन्टा कुरेपछि पण्डितजी महाराजको सवारी भयो। यस्तो गाह्रो। कति मिनटको टाइम हो रे? छिटो त हामी आधा घन्टादेखि कुर्या मात्र।
र त्यहाँ पसलमा जाऊ, माथि जे खानु छ खाऊ, जे खाएको के के खाएको पछि मलाई हिसाब बताउने। समोसा, तरकारी, चाउमिन, निम्बु पानी, आलु भुटेको, झोल तरकारी, चना, रोटी, भात, के खाने हो?
अनि अनि यस्तो छ पण्डितजी महाराज, हजुर चाहिँ आइसिन्न?
म अहिले आउँदिनँ, म बरु ल म
के भएर छोरी? ल पापा सर बाई, छोरीको खुट्टा रातै भइसक्यो रे।
बाई।
बाई बाई।
केही हुँदैन, यतिले केही हुँदैन।
टमाटर जस्तो रातो।
के भयो? टमाटर जस्तो रातो भइसक्यो।
घरमा दिदी हो।
दिदी हुनुहुन्छ।
मामु खुट्टा परेपछि तर्सेन।
खुट्टा पोल्यो? मेरो पनि पोलिराखेको छ।
मेरो रातो मेरो रातो भयो।
हजुर रातो भइसक्यो। शम्भो शिव, जय शम्भो, ओम नमः पार्वती पते, हर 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 महादेव। बादशाहले चाहिँ अब स्कुल जान लाग्नु भएको छ। अघि चाहिँ उहाँले जरीकोट गर्मी हुन्छ भनेर लाउनु भएको थिएन, अब चाहिँ चट्ट पारेर लगाएर ढाका टोपी ढल्काएर बात्सु जाँदै हुनुहुन्छ स्कुलमा। ल शुभ जन्मदिन वात्सल्य।
Thank you मामु।
अनि स्कुलमा इन्जोय गरेछौ हस्।
हुन्छ मामु।
अनि आज त बात्सुको विशेष दिन, सबै साथीहरूलाई चक्लेट दिस्यो, म्यामहरूलाई पनि। अनि आफ्नो लुगाको ख्याल गर्छ होला हस्, आफ्नो लुगाहरू एकदम नबिगारिकन आइसोस्।
हुन्छ। हुन्छ।
हजुरलाई कस्तो राम्रो देखिया छ नि यसमा।
हो।
यो हाम्रो राष्ट्रिय पोसाक हो नि, थाहा छ?
छैन।
ढाका टोपी त हाम्रो राष्ट्रिय पोसाक हो, हामी नेपाली हो, लगाउनु पर्छ है।
हुन्छ।
जन्मदिनमा, घरको पूजाआजामा, विशेष आफ्ना दिनहरूमा चाहिँ आफ्नो आफ्नो ट्रेडिसनल लुगाहरू लाउनु पर्छ है।
हुन्छ।
ल अब वात्सल्य स्कुल जाँदै होइसिन्छ, दिजु रेडी हुँदै होइसिन्छ। अनि दिजुलाई कुरिस्यो नि त, अनि हजुर त दिजुलाई नै नलिएर जान लागिसक्छेछ। यस्तो विधि एक्साइटेड।
ल ढाका टोपी नेपाली मान्छे बन्यो है, नेपाली बाबु।
ल जाऊ बाई बाउ, आन्टीलाई पनि बाई गरिदेऊ।
ल बाई बासु, बाई बेबु। ल
ल राम्रोसँग लैजाऊ ल छोरी।
हिजो माथि होइस्। मैले अरू गिफ्ट बनाएको छु।
के भयो अरे?
एकछिन बनाऊ।
बाछुलाई आउनु नदिने? के छ र त्यस्तो सरप्राइज? हेलो बात्सु, बात्सु चाहिँ स्कुलबाट आएर होमवर्क सिद्धाएर सेलिब्रेसनको लागि आउनु भएको छ है बात्सु।
हेलो।
आज बात्सु कम्प्लिटेड 7। ओ
7 वर्ष पुग्यो Basu.
7 completed and move to 8.
move to 8, moving to 8।
अब 8 वर्ष हुँदाखेरि 3 क्लासमा पुग्नु।
Hello Bibu. Bibu चाहिँ गोलुमोलु .com, यहाँ हाम्रो दिदी हाँस्दै हुनुहुन्छ।
म्याम
म चाहिँ भ्लग गर्दैछु। अब हाम्रो सेलिब्रेसन चाहिँ स्टार्ट हुँदैछ। अनि म चाहिँ यहाँ छु वात्सल्यको म्यामु। यत्रो छोरो पनि बनाइयो। ओ बात्सु, मेरो कान दुख्यो नि त।
युट्युबमा
अब यो चिसो पानी त खानु दिँदै घाँटी पक्कै बसेको छ।
चिसो छ, मैले त खायो, अब म पनि बस्छु क्या हो घाँटी।
खानु हो तपाईँले?
अब घाँटी बस्छ होला।
म त औषधि खान आएको नि, कफ सिरप ठ्याप्पै भएको छ। बिहान दही खाइदियो नि त मैले।
हेलो, हामी चाहिँ बासुलाई रेडी गर्दैछौँ कि यहाँ। स्माइल गरेन छोरा। अरू कोही छ? अरू दुईजनाको है भाइ। स्प्रे ल्याएको छैन। नो स्प्रे। बिबु स्माइल। मलाई त्यो फोटो चाहिँ फरवर्ड गरिदिनु ल अस्ति जस्तो। अब यहाँ बाउ छोराको फोटो सेसन चल्दैछ। अब तिनजना बिबु स्माइली प्लिज, स्माइली फेस। म चाहिँ यहाँ दुईतिर काम गर्दैछु। दिदी आउनु, ल आउनु दिदी, यहाँ दिदी, ल सर हजुर पनि आइसक्यो। यता यता ल कसो छ कि?
यो अर्को चम्चा गरौँ है, चम्चा अर्को गरौँ है, मिक्स नगरौँ है।
अँ हुन्छ। ल म्याम पनि ह्याप्पी बर्थडे। Thank you मिले। ह्याप्पी बर्थडे छोरा। सिद्धो छोरोको बर्थडे पनि 7 वर्ष पुगेर 8मा लाग्दै हुनुहुन्छ। बिबु चाहिँ यहाँ चपस्टिकले खाँदैछिन्।
Chicken steam momo for me.
बाछुलाई चाहिँ आज कति दिनपछि चिकन खानु मन लागेछ यो बाहिर आएर।
मलाई त केकको त्यही एउटा पिस मात्रै पनि आएन जम्मा।
Chicken steam momo is this.
बिबुलाई ramen खानु मन लागेको रे आज। ओहो, बाछुलाई यहाँ चिकन स्टिम खानु मन लाग्यो। Thank you.
Corn dog.
Corn dog खानु मन लागेको चिकन। आमामा।
त्यही राख भाइ त्यो साइडमा।
ल हामी चाहिँ यहाँ भेजमा मगाउँदै अचार एक्स्ट्रा मगाउँदै खाँदै पार्टी है। एकजना चाहिँ हजुरको एक्स्ट्रा अचार आइसक्यो।
मोमो खाउँ त म।
अँ हुन्छ। कति कति पिस बाँकी छ?
कतिवटा छ? चारवटा एउटा खायो
Our Bibu is huge ramen lover है। She is so enjoying. यो चाहिँ बिबुको लागि हो। भोलि भोलि बिबुले मामुको भ्लग हेरिन् भने यो चाहिँ बिबुको मेमोरी है त। Here is our birthday boy. Hello Vatsalya.
हजुर।
Don't go inside the screen. ए भाइलाई गिफ्ट दिनु लाग्यो तिमीले अहिले? ल देऊ ल ल। ओहो ल आमामामा, ह्याप्पी बर्थडे बात्सु।
Thank you मामु।
ओहो ओहो, गिफ्ट पाएर बात्सु खुसी। ओपन घरमै गएर गर्छस्, अहिले लान गाह्रो हुन्छ।
घरमा दिन्छ है मलाई। दिन्छ
यही थियो वात्सल्यको बर्थडे भ्लग। अब भ्लग हेर्दै हेर्दै यहाँसम्म आइपुग्नु भइसकेको छ भने कस्तो लाग्यो भ्लग त्यो पनि भन्नु होला होइन। भ्लगलाई चाहिँ म कन्टिन्यू गर्न ट्राई गर्छु।
रमाइलो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी सँगसँगै रमाउला।